मोरङको धनपालथान गाउँपालिका 3 चेका खोलाबाट तस्करी गरेर भारततर्फ लैजाँदै गरिएका 51वटा सुँगुरका पाठा प्रहरीले बरामद गरेको छ। प्लास्टिकका बोरामा राखेर 6वटा साइकलमा लैजाँदै गर्दा प्रहरीले मङ्गलबार बिहान पाठा बरामद गरेको हो। प्रहरीलाई देखेपछि तस्करीमा संलग्न व्यक्ति साइकल र पाठा छाडेर फरार भएका छन्। बरामद पाठाको मूल्य 1,53,000 रुपियाँ रहेको प्रहरीले जनाएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
भारतबाट नेपाल प्रवेश गरी धान खेतमा जडान गरिएको मोटर पम्प चोरी गरेर फर्किँदै गरेका दुईजना भारतीय नागरिक मोरङमा पक्राउ परेका छन्। रतुवामाई 2 बालुवाबारीबाट भारत किशनगञ्जका 23 वर्षीय सर्वेज आलम र 21 वर्षीय अरबाज आलमलाई प्रहरीले मोटर पम्पसहित पक्राउ गरेको हो। उनीहरू BR 27 Y 8144 नम्बरको मोटरसाइकलमा भारततर्फ जाँदै थिए। प्रहरीले चोरीको मोटर पम्प र मोटरसाइकल बरामद गरेको छ। घटनाको थप अनुसन्धान भइरहेको मोरङ प्रहरीका डीएसपी सन्तोष श्रेष्ठले बताए। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिक्त रहेका शिक्षाध्यक्ष, रजिस्ट्रार र अस्पताल निर्देशक पदमा नियुक्तिका लागि 14 जना उम्मेद्वार संक्षिप्त सूचीमा परेका छन्। उक्त सूचीमा परेकाहरूको प्रस्तुतिकरण तथा अन्तर्वार्तापछि सम्बन्धित पदमा नियुक्तिका लागि सिफारिस गरिनेछ। प्रतिष्ठान पदाधिकारी सिफारिस समितिले सार्वजनिक गरेको सूची अनुसार शिक्षाध्यक्ष पदमा 4 जना, रजिस्ट्रारमा 5 जना र अस्पताल निर्देशकमा 5 जना गरी कुल 14 जना उम्मेद्वार छनौट भएका हुन्। प्रतिष्ठानले तीनवटै पदका लागि आवेदन आह्वान गरेकोमा 36 जनाको आवेदन परेको थियो। अपराध नियन्त्रण र शान्ति सुरक्षा मजबुत बनाउन सुनसरीमा प्रहरीले डिजिटल प्रविधिको प्रयोग बढाउने भएको छ। सुनसरी प्रहरी प्रमुख एसपी पुष्पराज मल्लले अपराधी गतिविधिमाथि सूक्ष्म निगरानी, अनुसन्धान तथा सूचना सङ्कलनका लागि अत्याधुनिक प्रविधि र सीसीटीभी सञ्जाल विस्तारलाई प्राथमिकतामा राखिएको बताएका छन्। यसबारे सदरमुकाम इनरुवामा अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको थियो। सुरक्षा व्यवस्थालाई प्रविधिमैत्री बनाउँदै अपराध नियन्त्रणलाई प्रभावकारी बनाउने योजना प्रहरीको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सत्य र तथ्यमा आधारित रही पत्रकारिता गरिनुपर्ने आवश्यकतामा जोड दिएका छन्। देश, समाज र जनताको हित हुने गरी पत्रकारिता गरिनुपर्ने उनको भनाइ छ। नेपाल पत्रकार महासंघ कोशी प्रदेशद्वारा मङ्गलबार आयोजित पत्रकार दुर्घटना बीमा कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री कार्कीले यस्तो बताएका हुन्। प्रदेश सरकारको आर्थिक सहयोगमा राष्ट्रिय बीमा कम्पनी लिमिटेडले पत्रकार महासंघ कोशी प्रदेशका पत्रकारका लागि एक वर्षको दुर्घटना बीमा गरेको छ। इलामको रोङ गाउँपालिकाले प्रमुख प्रशासकीय भवन निर्माणको जिम्मेवारी पाएको निर्माण कम्पनीले काम अलपत्र पारेपछि ठेक्का सम्झौता रद्द गरेको छ। विराटनगर स्थित नमुना कन्स्ट्रक्सनले पटक पटक म्याद थप गर्दा पनि काम सम्पन्न नगरेपछि गाउँपालिकाले सम्झौता अन्त्य गरेको हो। गाउँपालिका र निर्माण कम्पनीबीच 2078 मङ्सिर 17 गते निर्माण सम्झौता भएको थियो। पछिल्लो पटक थपिएको अन्तिम म्याद 2082 पुस 15 गते नै समाप्त भइसकेको थियो। लामो समय निर्माण व्यवसायीले काममा चासो नदेखाएपछि गाउँपालिका कडा रूपमा प्रस्तुत भएको हो।